महाराजको, सप्ताह ज्ञान महायज्ञको जय जय श्री राधे श्याम। कर्ता परिवारको, कर्ताका पितृहरूको। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। प्रह्लाद नारद पराशर पुण्डरीका व्यासाम्बरीश शुक शौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानिमान् परमभागवतान् नमामि। ॐ नारायणम् ॐ श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जय हो।
राधा कृष्ण भगवान को।
राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे। कृष्ण कन्हैया लाल को, भागवत भगवान को, हनुमान जी महाराज को, साम्ब सदाशिव भगवान को, गणपति महाराज को, मण्डपमा स्थापित सम्पूर्ण देवताहरूको जय जय श्री राधे। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर परब्रह्म परमेश्वर भगवान श्री कृष्णको पावन श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज श्रीमद्भागवत महापुराणको प्रथम दिवसीय यस महात्म्य कथा प्रसङ्गमा उपस्थित हुनुभएका हजुरहरू सबै श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै र यहाँ यज्ञ मण्डपमा स्थापित सम्पूर्ण देवी देवताहरूको श्री चरणमा सबैलाई प्रणाम गर्दै नमन गर्दै यहाँको स्थान देवता, ग्राम देवता, हजुरहरूको पितृदेवता सबैलाई यथोचित अभिनन्दन गर्दै यहाँ वर्ण भएर बस्नुभएका विप्र देवताहरूको श्री चरणमा पनि शिर निहुराएर प्रणाम गर्दै अब केही समय श्रीमद्भागवत महात्म्यको कथा प्रसङ्गहरू हामीहरू श्रवण गर्नेछौँ। र यो श्रीमद् भागवतको महात्म्य चाहिँ आज हामी पहिलो दिनमा छौँ, तर कथा चाहिँ अन्तिम अध्यायको हामी सुन्छौँ। अन्तिम अध्याय छैटौँ अध्याय, त्यो छैटौँ अध्यायमा श्रीमद् भागवतको श्रवण कसरी गर्नुपर्छ, कथा कसरी सुन्ने, श्रीमद् भागवतको आयोजना कसरी गर्ने, कुन तरिकाले गर्ने, कुन विधिले गर्ने, कुन पद्धतिले गर्ने, कसरी गर्ने, वक्ता कस्तो हुने, कर्ता कस्तो हुने, त्यो सबै विषयमा यहाँ निरूपण गरिएको छ। यो सबैले ध्यान दिएर सुन्नुभयो भनेदेखि अब आज सुन्ने भने 6 दिन त यो पालना गर्न पाइयो नि त। यो अब नियमले त यो छैटौँ अध्याय हो, अन्तिम दिनमा सुनाउने हो, छैटौँ दिनमा सुनाएपछि जाने बेला सुनाएर अर्थ हुँदैन। त आज सुनाइयो भनेदेखि कमसेकम 6 दिनसम्म जुनजेल केही न केही पालना दुई चार अक्षर गर्न सकियो भनेदेखि यसको फल प्राप्त हुने भएको हुनाले गर्दाखेरि श्रीमद्भागवत सुन्ने विधान कसरी सुन्ने, कसरी लगाउने, के के गर्ने भन्ने विषयमा यो छैटौं अध्यायमा बताइएको छ। अब हजुरहरू सबैलाई आज यही छैटौं अध्यायको महात्म्य कथा प्रसङ्ग हामीहरू श्रवण गराउँछौँ र हामीहरू यही प्रसङ्ग श्रवण गर्छौँ। अब यो श्रीमद्भागवतको कसरी आयोजना गर्ने, सबैभन्दा पहिला अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिम सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिस्मृतः। अब यो श्रीमद्भागवत आयोजना गर्नका लागि धेरै चाहिँ कुराहरू धेरै चाँजो पाँजो मिलाउनु पर्छ। धेरै चाँजो पाँजो नमिलिकन यो श्रीमद्भागवत आयोजना हुँदैन। अब बिरामी भएपछि मान्छेले औषधि खानका लागि पनि डाक्टरको निर्देशन अनुसार खायो भने मात्र रोग निको हुन्छ। उसलाई ग्यास्ट्रिक भएको छ भने पनि खाना खानभन्दा अगाडि औषधि खानु पर्यो, समय दिन्छ उसले। जे रोग लागेर हामी उपचार गर्न गयौँ भने पनि त्यो चाहिँ उसले बताएको चाहिँ समय निर्देशन नियमको पालना गरेर हामीले त्यो औषधि सेवन गऱ्यौँ भनेदेखि के हुन्छ, हाम्रो रोग निको हुन्छ, हामीलाई विश्वास पनि हुन्छ अब मलाई ठिक हुन्छ भन्ने। यो श्रीमद्भागवत पनि हाम्रो सबैभन्दा ठुलो रोग निको पार्ने औषधि हो। कस्तो रोग निको पार्ने औषधि भन्दा भव रोगबाट हामीलाई पार लगाउने। भव रोग लागेको छ हामीलाई, सबै हामी संसारको झुटो माया ममतामा फसेका छौँ। हाम्रो बुद्धि सबै अन्धकारमा फसेको छ, हाम्रो बुद्धि झुटोपनमा फसेको छ, हाम्रो बुद्धि अज्ञानमा फसेको छ, विषय वासनामा भोगमा फसेको छ, गलत चाहिँ दिशातिर हाम्रो बुद्धि प्रेरित भएको प्रवृत्त भएको हुनाले गर्दाखेरि अब यसलाई मोड्नका लागि बारम्बार भगवानको कथा सुन्नुपर्छ, बारम्बार भगवानको नाम जप्नुपर्छ, कीर्तन गर्नुपर्छ, खुलेर भगवानको नाम लिनुपर्छ। र भगवानको कथा नसुनिकन यो बुद्धि सिधा हुँदैन, यो बुद्धि सफा निर्मल हुँदैन। अहिले बीसौँ ठाउँमा, हजारौँ ठाउँमा, सयौँ ठाउँमा चाहिँ यो व्यभिचरित भएर लागेको बुद्धि, यो बुद्धि कति ठाउँमा छरिएको छ, त्यसलाई एउटै भगवानको बनाउनका लागि भगवानकै विषयमा धेरै सुन्नुपर्छ। जसको विषयमा सुन्नु त्यतैतिर बुद्धि लाग्छ। भगवानको विषयमा सुन्न थालेपछि भगवानतिर बुद्धि फर्किन्छ। भगवानतिर बुद्धि नफर्काई सुखै छैन। सबैले बुद्धि जबरजस्ती जसरी भयो भने भगवानतिर फर्काउनु नै छ। सास यो शरीरभित्र सास रहन्जेल, सास गएपछि फेरि गइगयो, आयु गएपछि गइगयो, शरीर सकिएपछि सकियो। यो शरीर छँदै केही वर्ष बाँकी छ, केही वर्ष बाँकी छ, त्यो केही वर्षमा आफ्नो कल्याण गरिसक्नुपर्ने छ। समय थोरै छ, समय थोरै छ। अब यो थोरै आयुमा हामीले भगवत साक्षात्कार गर्ने यो महान कर्म सम्पादन गर्नु छ। त्यसैले अब सबैले श्रीमद्भागवत यसरी सुन्नाले भगवानतिर बुद्धि फर्किन्छ। कसरी सुन्ने रे हेर। अब सप्ताह सुन्ने विधि के हो भन्दा यो श्रीमद्भागवत आयोजना गर्नका लागि तीन चिज मिल्नुपर्छ अरे। पहिलो एक नम्बरमा सहायता गर्ने मान्छे, दाजुभाइले पनि आँट दिनु पर्यो, छोराछोरीले पनि आँट दिनु पर्यो, बुहारीहरूले पनि लु लु आँटो आँटो बुवा आँटो भनिदिनु पर्यो, छोराहरूले नि हो बालु गरौँ गरौँ भनेर सबैले साथ नदिन्जेलसम्म आँट आउँदैन, एउटा व्यक्तिलाई मात्रै आँट आउँदैन। सहायता गर्ने मान्छे चाहियो सबै। अब छिमेकी भए छिमेकीले पनि आँट दिनु पर्यो, ल हो हो गरौँ गरौँ ल हामी पनि छँदैछौँ परेको हामी सघाइहाल्छौँ, के पर्छ क पर्छ कसो पर्छ भनिदिनु पर्यो। दाजुभाइ सबैले हाम्रो यहाँ हजुरहरू सबै दाल परिवार एकजुट भएर मिलेर यो गर्नुभएको छ नि, सबै एकजुट साँच्चैको हृदयदेखि नै मिलेरै गर्नुभएको होला भन्ने माने हो मैले चाहिँ। केही गडबड त छैन होला भित्र भएकै पनि सबै मिलेर गरेर देखिन्छ यहाँ त। अब यसरी यो श्रीमद्भागवत लाउनलाई दाजुभाइ, छर छिमेक, इष्ट मित्र सबैले सघाउनु पर्छ। सहाय एक नम्बरमा भागवत लाउनलाई सहायता गर्ने मान्छेको यस्तो महत्त्व छ। सहायकको ठुलो भूमिका हुन्छ सहायक। अनि दोस्रो नम्बरमा वसुधी भनेको सम्पत्ति, धन पैसा चाहियो। सम्पत्ति नभइकन भने श्रीमद्भागवत लाग्दैन। अब यत्रो यो आएका मान्छेलाई सुताउनु पर्यो, खुवाउनु पर्यो, पियाउनु पर्यो, पानी भोजन बास सारा व्यवस्थापन गर्नु पर्यो, मण्डप सजाउनु पर्यो। अब यो सबै कति खर्च छ यो सारा। अब यत्र पण्डित गुरुहरू जुटाउनु पर्यो, सबैलाई अब केही न केही सम्मान गर्नै पर्यो, यत्र भजन व्यवस्था गर्नु पर्यो। सबै वातावरण मिलाउनलाई के चाहियो भन्दा पैसा चाहियो। सहाय वसुभिश्चैव। दोस्रो नम्बरमा वसु भनेको सम्पत्ति। अब दोस्रो पैसा पनि चाहियो। अनि तेस्रो नम्बरमा भगवानको कृपा, भगवानले पनि इच्छा गरिदिनु पर्यो, यो गरोस्, मेरो कथा सुनेर पार होस् भनेर भगवानको पनि इच्छा शक्ति हरेक कार्यका प्रति कारण हुन्छ। भगवानको इच्छा, भगवानको सङ्कल्प हरेक कार्यका प्रति त्यो कारण हुन्छ। त्यस कारणले यहाँ भगवानको कृपा, यो तिनवटा चिज एक ठाउँमा जुटेपछि मान्छेले भागवत लाउँछ। अब पैसा हुँदैमा मात्रै पनि भागवत लाउँदा, पैसा हुने मान्छे कति छन् कति छन्, तर तिनको घरमा भागवत त जिन्दगी लागेको छैन। करोडौँ हुने मान्छे, अरबौँ हुने मान्छे पनि त छैनन् यो काठमाडौँमा, भक्तपुरमा कति छन् कति छन्, तर तिनका घरमा भागवत अहिलेसम्म नलागेको पनि त छैन। अहिलेसम्म त्यस्ता घरमा महात्माहरू कोही नगएको पनि छ, जाँदैनन्। त्यस कारणले सत्सङ्ग, भगवत कथा त्यो पैसा हुँदैमा पनि मान्छेले प्राप्त गर्न सक्दैन। पैसा हुँदैमा यो कुरो मिल्छ भन्ने छैन, मिल्दैन, नमिल्न सक्छ। यो तिनवटा कुरा एकै ठाउँमा मिलेपछि मान्छेले भागवत आयोजना गर्छ। सहायैर्वसुभिश्चैव प्रायः साध्यो विधिस्मृतः। यो तिनवटा कुरा है। अब अर्को त्यसपछि के गर्ने? अब यो तिनटै कुरो मिल्यो, सहायता गर्ने मान्छे पनि तत्पर भएर आए, पैसा पनि साथमा छ अलिअलि, अनि भगवानको कृपा भएको पनि सङ्कल्प मनमा आएपछि भगवानको कृपा नभए त सङ्कल्पै आउँदैन मनमा, सङ्कल्प आयो भने अब त्यसपछि के गर्ने भन्दा ज्योतिषी गुरुको शरणमा जाने र मुहूर्त मिलाउने रे। कुन समयमा गर्ने, साउनमा लाउने कि असारमा लाउने कि भदौमा लाउने कि कार्तिकमा लाउने कि शुक्ल पक्षमा लाउने कि कृष्ण पक्षमा लाउने कि तिथि टुटफुट छ भने के गर्ने, कसो गर्ने, यो सबै कुरो कहाँ गएर सोध्ने भन्दा ज्योतिष विभागमा जानु पर्यो यो कुरो बुझ्नलाई। अब यो पुराण पढेका मान्छेले यो नजान्न सक्छ, वेद पढेका मान्छेले पनि यो नजान्न सक्छ, एउटाले सबै जान्छ, यो फरक फरक चाहिँ विभागको पाटो हो। त्यस कारणले अब के गर्ने, ज्योतिषी गुरुको शरणमा जाने र मुहूर्त निकाल्ने, शुभ मुहूर्त निकाल्ने, कुनै विघ्न नआओस्, मनमा कुनै अप्रसन्नता नहोस् भनेर त्यसरी विधि चाहिँ म निकाल्ने, साइत निकाल्ने। अनि अब पैसा कति जति लाग्ला श्रीमद् भागवत लाउनलाई भन्दाखेरि विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। अब हाम्रा ऋषिहरू अलिकति व्यवहारिक पनि भावनाले छोराछोरीको विवाह गर्न जे जति छुट्याइन्थ्यो भागवत लाउन त्यति त्यति नै छुट्याउनु पर्छ। विवाहे यादृशं वित्तं तादृशं परिकल्प, त्यति नै जति छुट्याउँछ। त्यो लाग्न नै लाग्छ, छोराछोरीको बिहे 2 दिन 3 दिनमा सकिन्छ। अब भागवत त 9-9 दिनसम्म चलिरहन्छ, 9-9 दिनसम्म भोज पनि चलिरह्यो। अब त्यस कारणले पैसा चाहिँ त्यति जति मान्छेले व्यवस्था गरोस् रे भागवत लगाउनका लागि। अनि महिना कुन महिनामा लाउँदा सबभन्दा उत्तम भन्दा भदौ, असोज, मङ्सिर, त्यसपछि यो चाहिँ साउन महिना, यो महिना पनि पवित्र मोक्ष सूचक, अत्यन्तै यो पवित्र महिनाहरू छन् श्रीमद् भागवत लगाउनका लागि। यो उत्तम महिनाहरूभित्र पर्छ। यी महिनाहरूमा सुनेका, यी महिनामा भागवत सुन्नेवाला व्यक्तिहरू भगवानको धाम वैकुण्ठ प्राप्त गर्छन्। अनि त्यसपछि अब सहायश्चेतरे तत्र कर्तव्या सोद्यमाश्चै, सहायता गर्ने मान्छे पनि एकदमै कस्तो हुनु पर्यो भने एकदम तत्पर, अलि फुर्तिलो क्या, फुर्तिलो। सहायता गर्ने भने आएको मान्छे उही निम्म छ भनेदेखि त्यसले त सहायता गर्दैन, यसले म गर्छु भनेर चाहिँ पहाडै बोक्ने जस्तो गर्नु पर्यो। परि आयो भनेदेखि ए म बोकिहाल्छु, दुई तिनवटा केराको खम्बा त म काँधमा बोकेर हिँडिहाल्छु नि बा भनेर हिँडिहाल्ने खालको हुनु पर्यो। पशुपति गएर बत्ती लिएर आउने हो त भन्दा कुदिहाल्नु पर्यो, बिहानै उठेर गइहाल्नु पर्यो। यस्तो किसिमको चाहियो। अनि एकदम तत्पर, उद्यमशील, फुर्तिलो, यस्तो किसिमका सहायता गर्ने मान्छेहरू हुनु पर्यो। अनि सबैलाई खबर यो श्रीमद् भागवत गोप्य रूपमा नलाउने रे, सबैलाई आफ्नो इष्ट मित्र कसैलाई नछुटाउने रे, सबैलाई बोलाउने, सम्झी सम्झी ल है हजुरहरू आउनु होला, सकेसम्म सातै दिन आउनु होला, सातै दिन म हजुरलाई राख्ने व्यवस्था गर्नेछु, नभए एक दिन कमसेकम आएर पुरा बसिदिनु होला, एक दिन पनि नमिले कमसेकम बिहान मध्याह्न अगाडिको भयो भने कथा सुन्नु होला, मिलेदेखि मध्याह्न अगाडिको पछाडिको दुइटै सुन्नु होला, नभए कमसेकम एक समयको त कथा सुनिदिनु होला भनेर यसरी रिक्वेस्टै गर्नु। त्यो बन्धु बान्धव हुनुको सबभन्दा ठुलो धर्म भनेको यही हो। त्यो कथामा बसेपछि त भगवान्को भइगयो नि त्यो मान्छे। कथामा बस्ने बित्तिकै त्यो भगवान्को भइहाल्छ, उसले स्वीकारिहाल्छ, म भगवान्को हुँ भन्ने कुरो स्वीकार गर्छ। सुन्ने मान्छे चाहिँ उसले आफ्नो स्वरूप जानिहाल्छ, चिनिहाल्छ, भगवान्को ज्ञान उसलाई भइहाल्छ।
यसरी सबैलाई खबर गर्ने रे। जसको जीवनमा भगवानको कथा दुर्लभ छ, भगवानको कथा सधैँ सबैको जीवनमा सुलभ छैन, जसका लागि दुर्लभ छ त्यस्तालाई पनि सम्झी सम्झी बोलाउने रे। अनि जसको जीवनमा भगवानको कीर्तन राधे कृष्ण सुन्न पाइँदैन, श्रीराम जयराम सुन्न पाइँदैन, नमः शिवाय सुन्न पाइँदैन, त्यस्तालाई पनि विशेष किसिमले चाहिँ बोलाउने रे। जसलाई कहिले अवसर मिल्दैन, भगवानको भजन गर्ने कहिले अवसर मिल्दैन, कहिले त्यो मौका आउँदैन, जुर्दैन, कहिले यता काम भनौँ, कहिले उता यसो गर्नु छ भनौँ, आज भनौँ भोलि भनौँ, जिन्दगी यसै गइसक्यो, त्यस्ता मान्छेलाई पनि विशेष प्रकारले बोलाउने रे। आफ्नो बन्धु बान्धवहरू सबैलाई सहभागी गराएर श्रीमद्भागवत लगाउने। देशे देशे विरक्ताए वैष्णवा कीर्तन उत्सुका, जो भगवानको कीर्तन गर्न उत्सुक छन्, भगवानको कीर्तन गर्न उत्साह चाहिन्छ, एकदम ठुलो उत्साह, भगवानको कीर्तन गर्ने उत्साह भएका यस्ता यस्ता भगवानका भक्त वैष्णवहरूलाई पनि समेट्ने, बोलाउने, हजुरहरू आउनुहोला, प्रसाद पाउनुहोला, भजन गर्नुहोला, भजनको आनन्द लिनुहोला, कथाको आनन्द लिनुहोला भनेर यसरी सबैलाई बोलाउने। यो 7 रात हाम्रा लागि अत्यन्तै दुर्लभ हुनेछ भन्ने किसिमको यसरी सताम समाज। अब भगवानको कथामा सज्जनहरूको समागम हुन्छ, सबै सज्जनहरूको त्यहाँनिर चाहिँ सहभागिता हुन्छ, उपस्थिति हुन्छ। भगवानको कथामा सबै केही न केही दानै गर्ने बुद्धिले आउँछन्, केही न केही त्यागै गर्ने बुद्धिले। यतिखेर हाम्रो जीवन हेर्नु त कस्तो सप्रेको छ, हाम्रो खानपान, हामी लसुन प्याज कोही खाएका छौँ? कोही खाएका छैन, र सब भगवानको लागि भनेर। अब लसुन प्याज खाएका छैनौँ, जिब्रो नियन्त्रणमा राखेका छौँ, लुगा कस्तो राम्रो मिलेको सुहाउँदो सबैको ल हेर्ने, यो सधैँ यही कायम राखे त जो बनिगयो नि। 7 दिनपछि गोविन्द, 7 दिनसम्म त हामी अलि महात्मा भएका छौँ नि, जे भयो 7 दिनसम्म भयो नि, सबै पहेँलो भएका छौँ, टिको सिको पनि लगाएका छौँ, सबै चिडी च्याट्ट। यो 7 दिनसम्मका लागि हाम्रो यम पनि छ, नियम पनि छ, संयम पनि छ, सबै यो 7 दिने जीवन सबैको ओठमा हाँसो पनि छ, मुस्कान पनि छ। यो भगवान्सँग जोडिने बित्तिकै सुख सुरु भइहाल्यो, हर्ष सुरु भइगयो, आनन्द सुरु भइगयो। भगवान्सँग सम्बन्ध गाँसेको दिनदेखि मान्छेको जीवनमा आनन्द सुरु भयो, हर्ष सुरु भयो, हाँसो सुरु भयो, त्यसले सर्वस्व प्राप्त गर्छ। अब सबैलाई बोलाउने रे, भगवानको कथा रसपान गर्न इच्छुकहरू सबैलाई बोलाउने रे। अनि बोलाइसकेपछि सबै प्रेमपूर्वक तत्पर भएर आएकालाई अब त्यो निमन्त्रणा कार्ड कसरी लेख्ने, त्यहाँ के कस्तो भाषा लेख्ने भन्ने पनि यहाँ चाहिँ बताइदिएको छ। कस्तो किसिमको मिठो भाषामा आउँ आउँ लागोस् क्या, त्यो कार्ड हेर्दाखेरि पनि ओहो कत्रो मेहनत गरेर छ, कत्रो खर्च गरेर छ यत्रो गर्नलाई भनेर त्यो कार्ड हेर्दा पनि मान्छेलाई त्यो एउटा कार्ड यत्रो पाइयो, यो जाम जाम जस्तो लागोस् रे। त्यो ऐपछि त बरु आएन नआएन केही फरक पर्दैन, भागवतमा चाहिँ अवश्य आउनु रे। यहाँ भनेको त्यो चेतना खुल्छ, यहाँ आध्यात्मिक ज्ञान मिल्छ। अब आएपछि व्रतबन्धमा आएर पूजामा आएर त ज्ञान त मिल्ने केही होइन, यसो भिक्षा अलिकति दियो, यसो प्लेट समायो, केही यसो बुरीसुरी खायो गयो, त्यहाँ त अर्थ के। अब यहाँ त सर्वस्व ज्ञान पनि प्राप्त हुने, कान पनि भरिने, हृदय भरिने, आनन्द प्राप्त हुने, नाच्न पाइने, गाउन पाइने, सारा चिज पाइने श्रीमद्भागवत त अवश्य सुन्नुपर्छ। अनि अब यसरी सबैलाई बोलाउने विनम्र भावले भागवत लाउने कर्ता यजमानमा विनयन विनम्रता चाहिन्छ। सबैलाई आएका मान्छेलाई हजुर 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 भन्न सक्नु, नत्र रिसाएर त्यो मान्छे बोल्दैन फेरि 2 महिना। एउटा मान्छेले यसो हेरेन देखेन भनेदेखि ऊ घरमा गएको भागवत लाएर के केन उहाँ हेरिसक खपिसक छैन भनेर त्यो पनि ख्याल गर्नु पऱ्यो। यसो आएका मान्छेलाई यसो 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 गर्न पनि जान्नु पऱ्यो, हजुर हजुर स्वागत छ, हजुर बस्नु है, कता के छ, म यहाँ व्यस्त छु, मारामार छ भनेर त्यो सबै यसरी मिलाउन पनि जान्नु पऱ्यो। हेर्नु कथा लाउनु आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पये, सबैलाई बस्ने ओर्ने ठाउँ ओछ्यान सोछ्यान सब व्यवस्थापन पनि गर्ने रे। अब श्रीमद्भागवत कहाँ लगाउने भन्दा गृहे वा श्रवणम मतम, असके तीर्थमा पनि सुन्नु रे। तीर्थे पापी भनेको छ। वृन्दावन जस्तो तीर्थमा, देवघाट जस्तो तीर्थमा, मुक्तिनाथ जस्तो तीर्थमा, पुष्कर जस्तो तीर्थमा, द्वारका जस्तो तीर्थमा, जगन्नाथपुरी जस्तो तीर्थमा पनि सुन्नु रे, नैमिषारण्य जस्तो तीर्थमा। अब त्यहाँ त तीर्थमा गएर गर्नलाई धेरै कुरो जुटाउन मिलाउन चाहिँ गाह्रो हुनसक्छ भने गृहे वा श्रवणम मतम, घरैमा भए पनि एकचोटि श्रीमद्भागवत सुनेरै मर्नु रे। भागवत नसुने मर्न हुँदैन। ठाउँ अलि ठुलो होस् रे, ठाउँ ठुलो होस् रे। भागवत लगाउँदा ठाउँ साँग्रो, यो साँग्रो ठाउँ भने मान्छे कथा सुन्दैन, यता एउटाको घुँडा अर्कोसँग जोडिन्छ, अलि पर सर्नु न भन्छ, उसले अलि पर सर्नु भन्दा भन्दै तीन डिस्टर्ब हल्ला र खल्ला, अब कथा सुनिँदैन। ठाउँ ठुलो, कसैले कसैलाई नछोइयोस्, आनन्दसँग बसेर सुन्न आएको मान्छेले आनन्दसँग कथा सुन्न पाओस्। सजिलो आसन भएन भने त कथा सुनिँदैन। आसन ठुलो चाहियो, फराकिलो ठाउँ चाहियो, टन्न ठुलो भूमि चाहियो, त्यस्तो भूमिमा बसेर कथा सुन्ने आएको मान्छेले कथा सुन्न पाउनुपर्छ। कथा दानभन्दा ठुलो अर्को कुनै पनि दान छैन। कथा दान, यो कथा दान हो। एकजनाले आयोजना गरे पनि सुन्ने मान्छे त हामी हजारौँले यसको लाभ कति अब समाज जुट्छ हेर्नु। यहाँ कहिले हाम्रो त्यस्ता त्यस्ता स्वामीजीहरू यहाँ कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ। भागवतको प्रताप हेर्नु, कत्रा कत्रा विद्वानहरू पनि यहाँ पाइला टेक्न आउनुहुन्छ, कत्रा कत्रा महात्माहरू यहाँ पाइला टेक्न आउनुहुन्छ। यो भागवतको प्रभाव हो, यो अरू भनेर आउने होइन। हाम्रो घरमा खाना आउने पनि होइन, हामीसँग पैसा लिन आउने पनि होइन, केही होइन। भागवतको सत्सङ्ग हुँदैछ, धर्मात्माहरू जुटेका छन् भनेपछि उहाँहरूलाई जाउँ जाउँ लाग्ने त हो। यतिखेर धर्मात्माहरू जुटेका छन्, सबै धर्मात्माहरू एक ठाउँमा बसेका छन्, कथा सुनेका छन्, भगवानको आनन्द लिएका छन्, जीवनको वास्तविक बाटो चाहिँ पहिचान गर्दैछन् भन्ने लागेर सबैको कृपा हुने हो यो श्रीमद्भागवत यज्ञमा। त्यसैले श्रीमद्भागवत लगाएपछि त्यो घर तीर्थ समानको भयो। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोदार कथा प्रसङ्गः। जहाँ भगवानको कथारूपी नदी बगे, जहाँ कथारूपी अमृतको नदी जसको घरको आँगनमा बग्यो, त्यही घरमा गङ्गा पनि आउँछिन्, त्यही घरमा गोदावरी पनि आउँछिन्, त्यही नर्मदा पनि आउँछिन्, सरस्वती पनि आउँछिन्, यमुना पनि आउँछिन्। सारा तीर्थहरू दाहाल गाउँमा खनिए। कृष्ण कन्हैयालालको शालिग्राम बुवाको घर धन्य बनाए। सबै तीर्थ यहाँ गर्ने के अब कसरी पाल्ने हो त्यो गङ्गा सरस्वती यमुना सबै आउने कुरो भइसक्यो यहाँ त। उद्धवजी यहीँ आउने, प्रहलादजी यहीँ आउने, हनुमानजी यहीँ आउने, सर्वस्व सबै त्यहीँ खनिन्छन् जहाँ हरिकथा हुन्छ। प्रेमपूर्वक भक्तले बसेर सुन्छन्, प्रेमपूर्वक गाउँछन्, गाउनेले पनि प्रेमपूर्वक गाउँछन्, सुन्नेले पनि प्रेमपूर्वक सुन्छन्। अरू तेस्रो कुरो केही पनि हुँदैन भगवानको कथामा। एउटा यसो व्यवहार मात्रै हो, अब राख्ने, यसो टिको लाउने, दक्षिणा सक्षिणा गर्ने, त्यो एउटा व्यवहार गर्ने मात्रै कुरा हो। यो भगवानको कथाको मूल्य पनि होइन, यो भागवतको मूल्य पनि होइन। त्यो यही हो, त्यो एउटा व्यवहार गर्नुपर्ने कुरो, त्यो व्यवहारिकता मात्रै हो। त्यसैले ठाउँ चाहिँ ठुलो चाहिन्छ अरे भागवत लाउनका लागि। आएको मान्छेले सुन्न पाएन सजिलोसँग भन्दाखेरि त्यसको दोष हामीलाई लाग्छ, आयोजकलाई लाग्छ। बोलायो बोलायो कथा राम्रो, ए ठाउँ रहन्छ भनेर मान्छे चाहिँ रिसाएर गयो भने पनि त्यो हाम्रो व्यवस्थापनको कमी कमजोरी हुन्छ नि त। त्यस कारणले त्यो व्यवस्थापन गर्ने मान्छेको कमजोरी नदेखियोस्, ठाउँ ठुलो होस्, फराकिलो होस्, आएका मान्छेले मजाले बसेर आनन्दसँग कथा रसपान गर्ने यस्तो वातावरण बनाउनु रे। अनि ए भगवती मन्दिर पनि झक्की झकाउ सिँगार्ने, गोबरले लिप्ने, भगवान्लाई पनि जाउँ जाउँ जस्तो लागोस्, आउँ आउँ आहा कति गरेका कति खटेका मेरा लागि भनेर भगवान् पनि ए लक्ष्मी जाउँ जाउँ तल तल जाउँ, अब दाल गाउँतिर लागौँ, यहाँ अब नबसौँ, एक हप्ता अब आयो वैकुण्ठ छुट्टी खाली गर्ने भन्नु भगवान् लक्ष्मी नारायणलाई नै खरालौँ खरालौँ जस्तो त्यस्तो भक्तिभाव वातावरण, त्यस्तो केराको खम्बा ल्याएको छ, सिँगारेको छ, सजाएको छ, सारा व्यवस्थापन, प्रसाद भोग लगाएको छ, फलफुल ल्याएको छ, तोरणहरू टाँगेको छ, हनुमानजीको झन्डा फहराएको छ घर घरमा। त्यो भगवान्लाई जाउँ, त्यो हाम्रो मेहनत गराइदिँदाखेरि के जाउँ जाउँ त्यहीँ गएर यही थालीमाथि बसौँ बसौँ जस्तो लागोस्, त्यस्तो किसिमको भगवान्लाई पनि बनाउने रे। मण्डपहरू त्यस्तो बनाउने, सिँगार पटार गर्ने, घरमा पनि त्यस्तै गर्ने। 5 दिन अगाडिदेखि कार्यक्रम तीव्र गतिमा सुरु गर्ने रे। 5 दिनभन्दा अगाडि नै बिस्तार बिस्तार गर्ने, 5 दिन अगाडिदेखि चाहिँ तीव्र गतिमा सुरु गर्ने। अनि त्यसपछि मण्डपहरू बनाउने, फल पुष्प आदि साराले सिँगार पटार गर्ने, तोरणहरू बिछाउने, चारै दिशामा ध्वजाहरू राख्ने, चाहिँ अब यसरी कलशहरू सिँगार्ने र 7वटा लोकको कल्पना गरेर 7 तले बनाउने इँटाले, र अब त्यहाँ ब्राह्मणहरू पनि वरण गर्ने। तेषु विप्रा विरक्ताश्च स्थापनीया प्रबुद्ध च। अलि विचार गरेर स्थापना गर्ने रे ब्राह्मण गुरुदेवहरूलाई पनि, यत्तिकै नल्याउने रे। प्रबुद्ध भनेर विचार गरेर बुझेर अलि बैरागी खालका, लोभ लालच अलिक कम भएका, अलि पढे लेखेका मान्छेहरूलाई ल्याउने रे। हेर्नु त्यस्तो भनेको छ। अब पूर्वम ते अनि आसनहरू पनि त्यस्तै त्यस्तै खालको व्यवस्थापन गरिदिने। पूर्वम तेषाम आसनानि कर्तव्यानि यथोत्तरम, वक्ताको लागि त्यस्तै दिव्य आसनको चाहिँ बनाउने रे। अब उत्तरतिर फर्केर वक्ताले कथा सुनायो भने चाहिँ श्रोताहरूले पूर्वतिर फर्केर सुन्दाखेरि त्यसको विशेष प्रभाव पर्छ अरे। त्यसो गर्दाखेरि कानबाट ठ्याक्क भित्रै जाने क्या कथा, बाहिरतिर नछर्ने, सिधै भित्रै जाने। अब वक्ता पूर्वतिर भएदेखि श्रोताहरूले उत्तर चाहिँ पूर्वतिर फर्किने। अब यदि श्रोताहरू पूर्वतिर भएदेखि वक्ता उत्तरतिर फर्केर कथा सुन्ने। अब छैन भने जस्तो ठाउँ छ त्यस्तै, अब यता उति दायाँ बायाँ जता जता मिल्छ त्यतै त्यतै बस्ने, यसो हाँस्ने अलिअलि बेला बेला निदाउने, अलिअलि सुन्ने। मुखस्तश्रोत्रात् मुखस्तदा, जसरी हुन्छ त्यसरी सुन्न चाहिँ सुन्ने। अनि त्यसपछि अब यसरी देशकालादिको विधि, अब चाहिँ पण्डितको लक्षण पनि बताइएको, कस्तो होस् रे पण्डित, कस्तो हुनुपर्छ रे। विरक्त भनेको संसारमा नफसेको, संसारको धन पैसा आदिको प्रलोभनमा, स्त्री आदिमा कतैतिर पनि नफसेको र नफस्ने, माथि उठेको, त्यस्तो किसिमको विरक्त भगवानको भक्त होस्। ऊ आफै भगवानको रात दिन चिन्तन गर्नेवाला होस्, संसारको चिन्तन गर्ने नहोस्, ऊ आफै वैष्णव होस्, भक्त होस्, भगवान नारायणको उपासक होस्, भगवान रामको उपासक होस्, गोविन्दको भजन गर्नेवाला होस् आफै। अनि वेद पढेको होस्, वेद पढेर उसको जिब्रो यति पवित्र भएको होस्, वेदशास्त्र विशुद्धिकृत, वेदादि शास्त्र पढेर विशुद्ध भएको, दृष्टान्त दिनमा निपुण, दृष्टान्त दिदी, उदाहरण दिदी, सबैलाई बुझाउने सम्झाउने, जस्ता सुकै मान्छेलाई पनि कथा बुझाउन सक्ने क्या, बुझाउन सक्ने सबै थरी मान्छे। अब यहाँ त एउटा चाहिँ 15 वर्षे पनि हुन्छ, 80 वर्षे पनि हुन्छ, 60 वर्षे पनि हुन्छ, कर्मचारी पनि आएको हुन्छ, शिक्षक पनि आएको हुन्छ, अहिलेसम्म चाहिँ सिग्नेचर गर्न नजान्ने मान्छे पनि, सबै थरीले बुझ्ने गरी सुनाउनु पर्यो। हेर्नु कत्रो ठुलो कुरो, सबैले बुझ्ने गरी भाषामा। अब धेरै विद्वत्ता छाट्नु पनि भएन, बुझ्नु पर्यो, सबैले सरल भाषामा बुझ्ने गरी कथा सुनाउने, यस्तो किसिमको दृष्टान्त कुशल, दृष्टान्त दिनमा निपुण दक्ष, यस्तो किसिमको पण्डितको वर्ण गर्नु। अनि अनेक किसिमका धर्ममा भड्किएको, पाखण्डी परम्परामा भड्किएको, धर्ममा आस्था नभएको, वेदादि शास्त्र नपढेको र वैदिक मार्गको परित्याग गरेको यस्तो किसिमको वाचकलाई व्यासासन जिम्मा नलाउनु। अयोग्य मान्छेले ठाउँ पायो भनेदेखि भद्रगोल हो नि त, संसार बिग्रिने कारण के? अयोग्य मान्छेले ठाउँ पाएपछि बिग्रिने। मूर्ख मान्छेको पूजा हुन थाल्यो भने अनि विद्वानको अपमान हुन थाल्यो भने त्यो समाज काम लाग्दैन। मूर्खको सम्मान, अयोग्य मान्छेको सम्मान र इज्जत, अनि त्यसपछि विद्वान र योग्य मान्छेको चाहिँ तिरस्कार अपमान भयो भनेदेखि त्यो ठाउँ त्यो गाउँ कहिल्यै पनि स्वर्ग हुँदैन, कहिल्यै बन्दैन। त्यसैले यस्तो किसिमको पण्डितको मुखबाट भागवत नसुन्नु, झन् बिग्रिन्छ, झन् भएको श्रद्धा पनि खाइदिन्छ, भएको श्रद्धा पनि मर्छ। अनि विचार गर्नु रे। अनि त्यसपछि अब उपवाचक पनि त्यस्तै योग्यताको राख्नु रे, व्याकरण पढेको, शुद्धाशुद्धि जानेको, शुद्ध पाठ गर्न सक्ने। अब यहाँ हजुरहरूले प्रश्न गर्नुभयो कुनै पनि विषयमा भनेदेखि जवाफ दिन सक्ने, प्रश्न गर्नुभयो लु गुरु के हो यो कुरो भनेर सबैले प्रश्न गर्न आउनुभयो भने पनि त्यो जवाफ दिन पनि सक्ने, उपयुक्त शास्त्रीय जवाफ दिन सक्ने, यस्तो किसिमको उपवाचक पनि त्यही वाचकको योग्यताको राख्नु भनेर बताइएको छ। र त्यसपछि वक्ता छौरम प्रकर्तव्यम, वक्ताले कपाल छौर गर्नु भनेको छ। अब हामीले यी गरेरै बसेका छौँ यसपालि। वक्ता छौरम अब त्यसपछि बिहान कति बजे कथा सुरु, कति बजे कथा सुरु गर्ने रे भन्दा कथा बिहानै हेर्नु। यो यस्तो कथा अहिले भारततिर पनि हुँदैन, यो नेपालमा मात्रै छ। त्यस कारणले यस नेपाल सनातन धर्मको केन्द्रबिन्दु हो। अस्ति मलाई एकजनाले फोन गर्नुभयो, गुरु के हो यो भारततिर त कथा हुँदाखेरि त यसो 3 घन्टा कथा गर्छन्, अनि यो यत्रो यो हुँदैन नेपालतिर जस्तो हाम्रो बिहानदेखि बेलुकासम्म। अब यहाँ महात्मामा लेखेको अनुसार कथा हाम्रो नेपालतिर मात्रै छ, भारततिर पनि गर्दैनन् त्यसरी। यसरी बिहान अब हामी भोलिदेखि 4 बजे उठ्नुपर्छ। बिहान अरुणोदय भनेको सूर्य उदय भयो हुने बेलादेखि सुरु गर्ने रे। अब शौच स्नान सकेर नित्य छोटो मन्त्र जप गर्ने, आफ्नो सन्ध्या सन्ध्या लक्ष्मी मन्त्रहरू छोटो जपेर अनि त्यसपछि आएर गणेशजीको पूजा गर्ने। यहाँ आएर छोटो आएपछि भन्दा छोटो गर्ने। अब पूजा त आएपछि लामो गरेर बसे पनि हुन्छ, कथा त सधैँ सुन्न पाइँदैन नि, कथा सुन्न त सधैँभरि मिल्दैन, मौका पर्दैन, पूजा गर्न त सधैँभरि पाइन्छ। त्यो कथालाई चाहिँ बढी प्राथमिकतामा राख्नु रे।
यो त्यस कारणले समय निकाल्नु रे। अनि गणेश भगवानको पूजा गर्ने, पितृहरूको यो चाहिँ पूर्वाङ्ग दिनको कर्मको बताइरहनु भएको छ। त्यसपछि अब प्रायश्चित्त गोदान गर्ने, पितृहरूलाई आभ्युदयिक श्राद्ध गर्ने, सबैको स्मरण गर्ने र भगवानको उद्देश्य गरेर चाहिँ नरिवल बोकेर भगवानको प्रार्थना गर्ने। संसार सागरे मग्नम दीन माम करुणानिधे कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवात्। हे भगवान, हे गोविन्द, मलाई यो भवसागरबाट हजुरले पार लगाउनुहोस् भनेर यसरी भगवानको प्रार्थना गर्ने, धूप दीप आदि चढाउने, श्रीफलले भगवानको ध्यान गर्ने, श्रीमद् भागवतको ध्यान गर्ने, श्रीमद् भागवताख्योयम, यो श्रीमद् भागवतलाई साक्षात् भगवानको वाङ्मय मूर्तिको रूपमा स्थान दिएको छ। त्यसैले यसलाई सामान्य अरू जस्तै दृष्टिमा यसलाई नहेर्ने। यो श्रीमद् भागवत अत्यन्तै शक्ति सम्पन्न छन्, ऐश्वर्य सम्पन्न छन्। त्यसपछि वाचकको पनि प्रार्थना गर्ने, सुख रूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मद ज्ञानं विनाशय भनेर यसरी चाहिँ वाचक गुरुको पनि प्रार्थना गर्ने। र अब 7 दिनसम्म यी नियमहरू भाव चाहिँ पालना गर्ने। अब 5जना ब्राह्मणहरूको वर्ण गर्ने र त्यसपछि ओम नमो भगवते वासुदेवाय जपिरहने, सबैले ओम नमो भगवते वासुदेवाय जपिरहने। र त्यसपछि कीर्तन गर्नेहरूलाई पनि वर्ण गर्ने, टिको सिको लगाइदिने, सम्मान गर्ने, सबैलाई आसन शासन व्यवस्थापन गरिदिने र उहाँहरूको पनि उचित सम्मान गर्ने। ब्राह्मणान वैष्णवांशान्य तथा कीर्तनकारिणः। र अब कथा सुन्ने मान्छेले कुनै कुराको पनि चिन्ता नगरोस्, चिन्ता नगरोस्। उसको लोकवित्त, लोकको पनि संसारको पनि यतिखेर चिन्ता नगरोस्, धनको पनि चिन्ता नगरोस्, घरको पनि चिन्ता नगरोस्, छोराछोरीको पनि चिन्ता नगरोस्, सबै भारी बिसाउने। अब आएपछि बोक्या बोकै गर्ने। अब यो 7 दिन चाहिँ सबै भारी बिसाएर कोठाभित्र राखेर चाहिँ दराजभित्र राख्ने कि कता राख्ने, चिन्ता जति चाहिँ सबै दराजभित्र थन्क्याएर अनि यहाँ आएर बस्यो भने मात्रै कथा बुझिन्छ, नत्र त्यो सुन्न दिँदैन, त्यो यहीँ आइहाल्छ, त्यो सुन्न दिँदैन, सबै थन्क्याएर आउने, ऊ बाटो पारीतिरै राखेर आउने, त्यो चाहिँ बाटो पारी त्यो पिपलको बोटको फेदीतिर झुन्ड्याएर 7 दिनपछि फेरि त्यसलाई गर्ने गरी। अनि त्यो कसैको पनि चिन्ता नगर्ने, यो 7 दिन बस्ने कथा सुन्ने मात्रै। अब बिहान सूर्य उदय भएपछि शुद्ध बुद्धि लिएर कथा सुन्न बस्ने र वाचन गर्नेले पनि धीर कण्ठले वाचन गर्ने र मध्याह्नमा 48 मिनट विश्राम गर्ने, 48 मिनट त्यो समयमा पनि कीर्तन गर्ने र त्यतिखेर हल्का आहार गर्ने, मलमूत्र जया धेरै उठिरहनु नपरोस्, कुदिरहनु नपरोस् भनेर हल्का आहार गरेर निद्रा नलागोस् भनेर टन्न खाएर बसेपछि निद्रा आइहाल्छ, त्यो कथा त सुनिँदैन। त्यस कारणले हलुका आहार बेलुका मात्र एक छाक गर्ने, बिहान हलुका फलाहार गर्ने, दिउँसो हल्का फलाहार गर्ने, कारण त्यो। अब यसरी सामान्य आहार गर्ने, चाहिँ हविष्यान्य एक छाक बेलुका भोजन गर्ने र त्यसपछि दिउँसो बिहान फलाहार गर्ने। होइन कोही मान्छे कसेर आयो म त घिउ मात्रै खाएर सुन्छु गुरु भन्यो भनेदेखि त्यो सुन्न दिने, घिउ मात्रै खाएर 7 दिनसम्म घिउ मात्रै खाएर सुन्छ भनेदेखि सुनोस्। होइन म दुध खाएर सक्छु भन्यो भनेदेखि दुध खाएर सुन्न दिने, होइन भनेदेखि होइन म फल खाएर सुन्छु भन्यो भने फल खाएर सुन्नुहोस्। अब तर फेरि सुन्न चाहिँ सुन्नु पर्यो। अब केही म नखाइकन बस्छु भने अनि यहाँ आएर कथा सुन्नुभन्दा ध्यान अब पेटतिर शरीरतिर गयो भनेदेखि त त्यो पनि अर्थ भएन। त्यस कारणले के गर्ने त भन्दा बरु खारै बस्ने, बरु दाल भातै खाएर बस्ने, तर कथा सुन्नु पर्यो। कथा सुनेन भनेदेखि त्यो नखाइ बस्यो भने अर्थ भएन, जे सुन्नका लागि त नखाएको हो, कथै नसुनेपछि त अर्थ भएन। त्यस कारणले त्यो पनि विचार गर्ने र अत्यन्तै पवित्र आहार गर्ने। सप्ताह प्रतिनाम पुंसाम नियमान शृणु नारद। भुइँमा सुत्ने भनेको छ, यो चाहिँ ब्रह्मचर्यको पालना गर्ने, भुइँमा सुत्ने, पातमा खाने भनेको छ। हेर्नु हामीलाई त पातमा टपरीमा खाने भयो भने खाउँ, हामी त तयारै छौँ क्यारे, हजुरहरू तयार हुने। पातमा खानु भनेको छ, कति त्यागको कुरा छ यो। भुइँमा सुत्नु भनेको छ, पातमा खानु भनेको छ। पत्रावल्याम च भोजनम। अनि त्यसपछि कथा समाप्ति गरिसकेपछि चाहिँ एक बेलुका भोजन गर्ने कथाव्रतीले अब यो गरिष्ठ चिजहरू पनि सेवन नगर्ने, त्यसपछि अब यो दूषित वस्तुहरू पनि सेवन नगर्ने। अब हामीलाई थाहा छँदैछ के खानुहुन्छ के खानु हुँदैन यस्तो व्रतमा भन्ने कुरा। र अब त्यसपछि कामम भनेको कुनै कुराको इच्छा पनि नगर्ने र क्रोधम भनेको कसैसँग नरिसाउने रे। 8 दिन चाहिँ अब रिस पनि बन्द है, सबैको सबैसँग रिस पनि बन्द। अब कसैले कसैसँग रिसाउन पनि पाइँदैन, अब रिस ठ्याक्कै बन्द, सबैले रिस पनि छोडेर, राग पनि छोडेर, द्वेष सबै छोडेर, मान मद मत्सर ईर्ष्या लोभ सबै छोडेर सुन्ने मान्छेले विशेष फल उसले प्राप्त गर्छ भनेर बताउनु हो। र यो बिचमा कसैको निन्दा पनि नगर्ने, कसैको कुरा पनि नकाट्ने, कसैको चर्चा पनि नगर्ने, राधे राधे भन्ने, कोही आएपछि राधे राधे हजुर बसौँ खाउँ मात्रै भन्ने, अरू केही कुरै नगर्ने, कुरो गरेपछि अब निन्दा चर्चा गर्नु परेको कुरै नगर्ने, सबैसँग शान्त मौन भएर बस्ने, को चाहिँ नरिसाइकन व्यवहार गर्ने र वेदको, वैष्णवहरूको, ब्राह्मणहरूको, गाईको, गुरुको कहिल्यै पनि निन्दा नगर्ने, सत्यको पालना गर्ने, पवित्र रहने, सबैलाई दया गर्ने, मौन रहने, सरल सिधा हुने, विनयी भावले कथा सुन्ने मान्छेले विशेष फल प्राप्त गर्छ। दरिद्र छ भने, रोगी छ भने, भाग्यहीन छ भने, पाप कर्म गर्नेवाला सन्तान नभएका मान्छेले सुन्नाले विशेष पुण्य प्राप्त गर्छन् यो श्रीमद् भागवतको भनेर यसरी बताउनु भयो। र अब अकिञ्चन भक्त छन्, केही छैन, पैसा पनि छैन, केही छैन भने, श्रद्धा छ भने उसले केही गर्न पर्दैन, कथा सुन्ने, नमस्कार गर्ने, विष्णु सहस्र नाम पढ्ने गरेपछि उसले हवन गर्नु पनि परेन, केही परेन। नभए हामी गृहस्थीहरूले अन्तिम दिनमा हवन गर्नुपर्छ। अन्तिम दिनमा कथा सकेपछि अब आजकल दैनिक हवनको पनि परम्परा बसिरहेको छ, अब त्यतातिर त्यसलाई नि केही नभनौँ, तर यहाँ चाहिँ अन्तिम दिनमा गृहस्थीहरूले सातौँ यो भागवत पाठ पारायण पुरा भइसकेपछि अनि त्यसपछि हवन गर्ने यहाँ विधि आएको छ। अनि प्रसाद तुलसी माला श्रोतृभ्य। अब प्रत्येक दिन कथा सुनिसकेपछि के गर्नुपर्छ भने कथा सुनेपछि जाराक उठेर हिँड्ने होइन, कथा सुनिसकेपछि आरती पुष्पाञ्जली त्यो भगवानलाई दण्डवत गर्ने। अब यहाँ घुम्न मिल्दैन, परिक्रमा, यो चाहिँ सबै कथाका अङ्गहरू हुने, सबै अङ्गहरू त्यो भई गरिसकेपछि अनि चाहिँ कथा सुनेपछि अलिकति तुलसी पत्र सबै यहाँ चढाएको हुन्छ, त्यो तुलसी पत्र कथा सुन्ने मुख्य भित्र बस्ने व्रतालुहरूले चाहिँ त्यो वाचकको हातबाट, वाचक गुरुको हातबाट कथा त्यो चाहिँ माला छ भने माला लिने, नभए एउटा एउटा तुलसीको पात प्रसाद लिने, अनि सबैले सबलाई राधेश्याम भन्ने, सबैले सबलाई जय शम्भो भन्ने, प्रणाम गर्ने, यस्तो किसिमको चाहिँ हुन्छ। यो अन्तिममा बेलुका गर्ने, बेलुका कथा सकेपछि सबैले सबैलाई प्रणाम गर्ने, ढोग्ने, सबै भगवत स्वरूप भइन्छ यहाँ बसिसकेपछि त। त्यस कारणले अब त्यहाँ यो मृदङ्गहरू बज्छन्, विभिन्न तालहरू बज्छन्, कीर्तन हुन्छन्, जय जयकार हुन्छन्, नम शब्द शङ्ख शब्द त्यत्तिकै सुनिन्छ। अब त्यहाँ याचकहरू नि आउँछन्, ब्राह्मणहरू आउँछन्, सबैलाई यथोचित सम्मान सत्कार गर्नु। र त्यसपछि अन्तिम दिनमा विरक्त श्रोता छ भनेदेखि उसले गीता पाठ गर्नु, गृहस्थ छ भने हवन गर्नु, सकेदेखि दशम स्कन्धको प्रत्येक श्लोकले हवन गर्नु, प्रत्येक श्लोकले खीरले हवन गर्नु भनेको छ। पायसम भनेको खीरले हवन गर्नु, घिउले हवन गर्नु, महले हवन गर्नु, तिलले हवन गर्नु। नसकेदेखि अब हाम्रो त ओम नमो भगवते वासुदेवाय भन्ने सुई गर्ने चलन छ आजकल, अब त्यही चाहिँ गर्ने। र त्यसपछि अन्तिम दिनमा 12 जना ब्राह्मणलाई बोलाएर हवन गराउने रे। र कुनै दोषहरू भएदेखि त्यो कम भएको भए पनि बढी भएको भए पनि त्यो सबै दोषलाई निवारण गर्नका लागि अन्तिम दिनमा विष्णु सहस्र नाम पढेर तिलले भगवानको पूजा गर्ने। त्यसो गरेपछि सबै दोषहरू पनि टालिन्छन्, पलहरू सबै टालिन्छन्। अब यहाँ अब पहिला बनाउने बेला थाहा हुँदैन, अब पछि हामीले त्यो पलहरू टालेर पानी रोके जस्तै अब यो पनि त चुहिरहेको हुन्छ भने अब यो सबै दोषहरू चाहिँ टाल्नका लागि भगवानको नाम उच्चारण गरेर विष्णु सहस्र नाम पढेर तिलले भगवानको पूजा गर्नाले सबै दोषहरू नष्ट हुन्छन्। विष्णु सहस्र नामको पाठ गरेर 12 जना ब्राह्मणहरूलाई भोजन गराउने, अब चाहिँ यथोचित सबैको सत्कार गर्ने, सम्मान गर्ने, त्यसपछि पुस्तकको पनि पूजा गर्ने, दैनिक पूजा गर्ने र पुस्तक चाहिँ योग्य वाचकको हातमा समर्पण गर्ने, वस्त्रभूषण आदिले अलङ्कृत भएको यस्तो किसिमको पूजित ब्राह्मणलाई, आचार्यलाई त्यो पुस्तक दान गर्दाखेरि उसका सारा पापहरू नष्ट हुन्छन् र उसले शुभ गतिलाई प्राप्त गर्छ, भागवती गतिलाई प्राप्त गर्छ। धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थहरू उसले सजिलैसँग प्राप्त गर्छ। भागवत 7 दिन सुन्नाले, ध्यान लगाएर भागवतको कथा श्रवण गर्नाले भागवतले दिन नसक्ने कुरा केही छैन। त्यसैले मन हलुका बनाएर प्रसन्न भएर जे हुन्छ राम्रैका लागि हुन्छ। भगवानको विधान, भगवानले जे चाहेका छन् त्यही हुन्छ। हामीले संसारमा चाहेर एउटा केही हुँदैन, भगवानले जे चाहेका छन् त्यही हुन्छ। त्यस कारणले भगवानको कृपाले जे जस्तो भएको छ त्यसै स्वीकार गर्ने, सहज हुने, सरल हुने र चाहिँ यसरी श्रीमद् भागवतको आयोजना गर्नाले, सुन्नाले, सुनाउनाले दिव्य गति र यसको फल प्राप्त हुन्छ भन्ने यो परम पावन प्रसङ्गसँगै यो श्रीमद् भागवतको यो चाहिँ विधि, श्रवण विधि हजुरहरूलाई मैले संक्षेपमा सुनाएँ। अब भोलिदेखि सुन्ने तरिका मैले अहिले बताइहालेँ। अब हाम्रो 6 बजेदेखि 7 बजेसम्म चाहिँ मण्डप पूजा आदि सबै कुराहरू सक्ने, 7 बजेदेखि 7:30 बजेसम्म दुध चियाहरू के के खाने त्यो सबै खाने, 7:30 बजेदेखि पाठ पारायण हुन्छ। पाठ पारायण पनि सुन्नुपर्छ। यो नबुझे पनि श्रीमद् भागवतको पाठले हामीलाई धेरै शान्ति दिन्छ, धेरै आनन्द दिन्छ। अब औषधि जानेर नजानेर जसरी खाएन त्यसले हाम्रो रोग निको गरे जस्तै अब हाम्रो थाहा हुँदैन औषधिको बारेमा, तर त्यो खाँदाखेरि त्यसले काम गर्छ। त्यस्तै यो श्रीमद् भागवतको पाठ पनि जानी नजानी जसरी सुने पनि हामीलाई यसले राम्रो गर्छ, हित गर्छ। पाठ पारायण पनि सुन्नुपर्छ। त्यसपछि 10 बजेदेखि 12, 12:15, 12:30 बजेसम्म हाम्रो कथा प्रवचन हुनेछ र त्यसपछि फेरि चाहिँ 1 घन्टाको विश्राम, त्यसपछि त्यो बिचमा नि भजन कीर्तन नाच गान हजुरहरूलाई हुनेछ त्यो मध्याह्नमा। र अनि त्यसपछि फेरि केही समय पाठ पारायण, त्यसपछि अनि कथा प्रवचन 4:30 4:45 बजेसम्म र 5 बजे आरती गरेर हाम्रो विसर्जन हुन्छ। र बेलुका 7:30 बजेदेखि 8 बजेसम्म भजन कीर्तन, 8 बजेदेखि 9 बजेसम्म महात्माको कथा, 9 बजेदेखि 10 बजेसम्म भगवान भजन कीर्तन नाचगान गर्ने, हजुरहरूले सबैले उत्सव मनाउने। श्रावण महिना छ, यो उत्सवै उत्सवको महिना हो। अब तीज पनि आउँदैछ, अब सबै हाम्रो नाच्ने नै दिन त आउँदैछ सबै, अब अहिलेदेखि सुरु गर्ने। अब यो जन्माष्टमी पनि आउँदैछन्, सारा पर्वहरू पनि आउँदैछन्, उत्सवहरू आउँदैछन्, भगवानको चाहिँ झुला महोत्सव दिव्य छ। अब यति भन्दै आजको महात्माको कथा प्रसङ्ग यहीँ समापन गर्दै अब भोलिदेखि चाहिँ हजुरहरूलाई एउटा के गर्ने भनेदेखि दिउँसोभरिको कथाबाट प्रश्न सोध्ने, दिउँसोभरिको कथाबाट बेलुका प्रश्न सोध्ने 15 मिनट जति कथा। अब लेडिजलाई एउटा प्रश्न सोध्ने, जेन्ट्सलाई एउटा प्रश्न सोध्ने, अनि उत्तर दिनेलाई एउटा नरिवल र 101को रिचार्ज हालिदिने, त्यो चाहिँ हाम्रै तर्फबाट। अनि त्यसपछि नरिवल पनि यो सकेसम्म अर्याल गाउँ नजाओस्, यो मास्तिर नारायणटार नजाओस्, यिनीहरू हजुरहरूलाई पनि दिन पाइयोस्। कथा ध्यान दिएर सुन्नु, के के आउँछ प्रश्न त्यहीँबाट बनाउने र बेलुका अनि जसले पुरस्कार पाउँछ त्यसले नाच्नुपर्छ। यति भन्दै अब भोलिको कार्यक्रमलाई त्यही गरौँ। अब हाम्रो दिव्य भव्य भागवत अगाडि बढेको छ, सबैले खुसी भएर आनन्दपूर्वक चित्त एकदम फराकिलो बनाउनु भएको छ। यत्रो ठुलो भव्य यो आयोजना यो जीवनमा दुर्लभ छ, यो फेरि पनि चाहेर पनि यसरी गर्न सकिँदैन। यसपालिको ठुलो यो मौका भगवान्ले दिनुभएको छ, एकदम प्रसन्न भएर राम्रो भएको छ, सबै राम्रो हुनेवाला छ भन्दै श्री कृष्णार्पणमस्तु। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, पवन पुत्र हनुमानजी महाराजको।
जय।
श्री राम जय राम